कहिलेसम्म टुङ्गो लाग्छ त अब संविधान संशोधन हुन्छ कि हुँदैन भनेर?
प्रयास गर्नु तपाईँ थाहा पाइहाल्नुहुन्छ नि, के
असोज 2 नै कुर्नुपर्छ।
बोल्दैन होला, एउटा अगाडि कोसिस गर्ने त हो नि।
म फेरि सहभागीको कुरा सुन्छु।
नमस्कार, मेरो नाम श्रीजु पन्त, मेरो घर बेसीसर नगरपालिका वडा नम्बर 11 लमजुङ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तपाईँहरूले बिना कारण केटाकेटी पारामा महाअभियोग लगाउनु भयो, तर महाअभियोग लगाइएका लोकमान सिंह कार्कीलाई कारबाही गर्नको लागि तपाईँहरूले खुट्टा कमाउनु भएको छ। यो तपाईँहरूको कस्तो प्रजातान्त्रिक पारा हो प्रधानमन्त्रीज्यू?
हेर्नुहोस्, अब प्रधान सुशीला कार्कीको सम्बन्ध हामीले महाभियोग फिर्ता लिइसकेका हुनाले सम्बन्धमा के बोल्न चाहन्न।
उहाँले काम कारबाही गर्न नपाउने भए पछाडि फिर्ता लिनुको कारण चाहिँ के हो त नि?
अब के कुरा भयो होला नि त, फिर्ता लिएको त्यो भन्न चाहन्न अहिले म त्यो।
तर फिर्ता लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
के कुरा थियो गरियो, फिर्ता लियो, के भयो त त्यो?
त्यसो भए त्यो आरोप झुट्टा हो।
आरोप के कुरा, अब के भित्र हिँड्ने के कुरा हुन्छ नि।
उहाँले एउटा शब्द भन्नुभएको थियो त्यहाँनिर, नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर।
केटाकेटी उहाँलाई लाग्यो होला,
त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो, केटाकेटीको खेल जस्तो?
केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन।
अनि के गरे त?
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए
केही सहमति भएर फिर्ता लिएको भयो त्यो मैले भन्न चाहन्न यहाँ।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
भइहाल्यो।
हस्, यो विषयमा केही भन्न खोज्नु भएको हो?
प्रधानमन्त्रीज्यूलाई चुनाव सक्सेस गर्नुभएकोमा पहिला शुभकामना। म राममाया लामिछाने, पेसाले कानुन व्यवसायी पनि हो। सुशीला कार्कीलाई महाभियोग लगाउँदै गर्दा निवेदकको तर्फबाट निवेदनको मार्फतबाट फिर्ता लिने संवैधानिक व्यवस्था नै छैन। सुशीला कार्कीमाथि लागेको आरोपको बारेमा उहाँले आफ्नो निट एन्ड क्लिनको चिट लिने अवस्था अथवा सुनवाईको मौका पनि सदनमा पाउनु भएन। त्यो संविधानको विपरीत गएर कुन बाध्यात्मक परिस्थिति पर्यो जुन नेपाली काङ्ग्रेसलाई संविधान विपरीत गएर निवेदकलाई निवेदन फिर्ता गरेर फिर्ता लिनुपर्ने बाध्यात्मक परिस्थिति आयो? जानकारी पाउनु पाए राम्रो हुन्थ्यो। मिल्छ भने यसको लागि एन्सर पाउँ भन्ने अनुरोध। धन्यवाद।
संविधान विरोधी हो कि संविधान अनुकूल हो भन्ने कुरा तपाईँले मैले भन्ने कुरा होइन। यो हेर्नुहोस्, संविधान अनुकूल हो भन्ने कुरा त संसदले मानिसकेपछि त हामी को हौँ भन्ने।
दुवै महाअभियोग, चाहे सुशीला कार्की विरुद्ध लागेको महाअभियोगमा तपाईँहरूको अधिक सक्रियता होस् अथवा लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोगमा तपाईँहरूको उदासीनता, दुवैले काङ्ग्रेसलाई अलिकति अप्ठ्यारो पार्यो भनेर भन्छन् नि। यो चुनावमा त अझै त्यो टड्कारो रूपमा देखिन्छ पनि भनेका छन् धेरैले।
चुनाव त्यसो कारणले भयो, चुनावमा केही फरक परेको छैन। चुनावमा धेरै कारणहरू छ। चुनावमा चाहिँ हामी धेरै पछाडि परेका पनि छैनौँ।
तर महाअभियोगको यो मुद्दाले काङ्ग्रेसको साख चाहिँ अलिकति भए पनि गिरायो भनेर भनेका छन् नि।
होइन, त्यस्तो होइन। चुनावमा जित हार भन्ने कुरा हुन्छ, त्यो कुरा होइन नि। उहाँले भन्नुभयो वृद्धहरूले भत्ता दिए, भत्ता दिए भन्यो भनेर त्यो पनि कारण होला, धेरै कारण होला नि। त्यो कारण त्यो मात्रै कारण सुशीला कार्कीको कारण चाहिँ होइन।
भनेपछि ज्येष्ठ नागरिकहरूको भोट चाहिँ तपाईँहरूलाई कम गयो
त्यसो भए जितेका ठाउँहरू के भयो नि? हारेका ठाउँ त्यो भने जितेका ठाउँ के भयो त?
होइन? कुनै बेलामा प्रमुख दल, सबभन्दा ठुलो दल भनेर भनिएको, अब फेरि
अहिले ठुलो भइरहेको छ, हेर्दै जानु होला नि। चुनावको रिजल्ट आओस् न, पहिलो नम्बर हुन्छ पार्टी।
यो बीचमा महाअभियोगको प्रसङ्ग निस्किहाल्यो। साझा सवालको यही कार्यक्रममा केही समय अगाडि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आउनुभएको थियो र न्यायालय र राजनीति जोडिएका केही कुराहरू उहाँले साट्नु भएको थियो। त्यो कार्यक्रमको एउटा सानो अंश चाहिँ म यहाँनिर देखाउन चाहन्छु। न्यायाधीशको नियुक्ति गर्दाखेरि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म
रमेश लेखक हो।